नमस्कार साथीहरू, स्टेटलेस अर्थात् राज्यविहीन, जुन राज्यमा जन्मियो, हुर्क्यो, बढ्यो त्यही राष्ट्रले त मेरो देशको होइनस्, त मेरो राष्ट्रको होइनस् भनेको स्थिति। गाली लाग्दो भोगाई, जसले भोग्छ त्यसलाई मात्र यो पीडा थाहा हुन्छ। द हिमालयनको यो आँकडा अनुसार 54 लाख मानिसहरू नेपालमा स्टेटलेस अर्थात् राज्यविहीन छन्। अमेरिकी डिपार्टमेन्ट अफ स्टेटको यो तथ्याङ्क अनुसार 31 लाख मानिस अर्थात् पुरा जनसङ्ख्याको झन्डै झन्डै 12% मानिसहरू नेपालमा अझै पनि राज्यविहीन छन् अर्थात् स्टेटलेस छन्। काठमाडौँ पोस्टको यो समाचारले तत्कालीन गृह मन्त्रालयका प्रवक्ताको हवाला दिँदै त्यसमा बताइए अनुसार नेपालमा 4 लाख मानिसहरू अझै पनि त्यो समूहमा पर्छन्। सरकारी आँकडा। नेपालमा राज्यविहीनहरूको सङ्ख्या कति छ भनेर जसलाई सोध्यो त्यो सङ्ख्या फरक पर्ने गर्छ, तर समस्या भने पक्का छ। संयुक्त राष्ट्रसङ्घले स्टेटलेसनेस अर्थात् राज्यविहीनतासँग सम्बन्धित केही सन्धि र सम्झौताहरू पनि पारित गरेको छ। त्यसमा कसैले कसैलाई राज्यविहीन बनाउन हुँदैन भनिएको छ। नेपालले पनि यो पालना गर्छु भन्दै त्यसमा साइन पनि गरेको छ। त्यसो भए राज्यविहीनता सुरु चाहिँ कसरी हुन्छ त? नागरिकताबाट। नागरिकता पाउन योग्य भएका कोही पनि मानिसहरू नागरिकताविहीन हुनुहुन्न भन्ने मान्यता हो यो। हरेक राष्ट्रका आफ्ना आफ्नै नागरिकता कानुन हुन्छन्, त्यसै अनुसार कसले नागरिकता पाउने र कसले नपाउने निर्णय गरिन्छ। नेपालमा पनि नागरिकता कानुन छ, त्यसले नागरिकता पाउन योग्य र अयोग्य कसरी हुन्छ भनेर निर्क्योल गरिदिन्छ। गन्दै जाने हो भने धेरै होलान्, तर नागरिकताको समस्यालाई मुख्यतया तीन समूहमा राखेर विभाजन गर्न सकिन्छ। एकातिर पहिलो समूहमा नेपालभित्रै पनि लाखौँ मानिस छन् जो नागरिकता पाउन योग्य भइसकेका छन्, यही देशमा जन्मिएका छन्, हुर्केका छन्, तर पनि अहिलेसम्म नागरिकता पाउन सकिरहेका छैनन्, राज्यविहीन भएका छन्, आन्तरिक शरणार्थी जस्तो बनेका छन्। या त नागरिकता दे या त मारिदे सरकार भन्दै आन्दोलनरत छन् वर्षौँदेखि उनीहरू। त्यहीँनिर अर्कोतिर दोस्रो समूह पनि छ जो हिजो फुत्त नेपाल छिर्यो, पैसा र पावरको भरमा नेपालको नागरिकता पनि लियो, राजनीतिको भर्याङ चढेर रजाई गर्न पनि भ्याइसकेको छ। त्यो समूहले हैकम चलाउने ठाउँमा पुगेको छ। तिनले धेरै ठाउँमा नेपाली नागरिकताको मिसयुज गरेका समाचारहरू पनि आएका छन् बारम्बार। अनि अर्कोतिर तेस्रो समूहमा हिजो नेपाली नै रहेका, कैयौँ पुस्तादेखि नेपालमै बसोबास गरेका, वंशजको आधारमा नेपालको नागरिकता पनि पाइसकेका, विविध कारणले विदेशिएका र पछि अरू नै देशको नागरिकता लिएका नेपालीहरू छन्, जसलाई एनआरएन भनिन्छ, उनीहरू छन्। यी तेस्रो वर्गका नागरिकहरूलाई नेपालले गैर आवासीय नागरिकता दिने भनेर संविधानमै पनि लेख्यो, त्यसको लागि कानुन पनि बनायो। तर जब नागरिकता दिने बेला आयो त्यो बेला नागरिकता चाहिँ दिने तर देशभित्र पस्दाखेरि भिसा लिनुपर्ने भन्ने अनौठो संसारमा कतै पनि नभएको व्यवस्था सुरु गर्यो नेपालको सरकारले। यसैलाई लिएर अहिले गैर आवासीय नेपालीहरू अर्थात् एनआरएनहरू सरकारसँग चित्त दुखाउँदैछन्, वार्तामा छन्। नागरिकताको यो तीन समूहभित्रको कथामा माथिका पहिलो र दोस्रो समूहको चर्चा मैले यसअघि विभिन्न भिडियोहरूमा गरिसकेको छु। तिनको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, हेर्नुहोला। त्यो आज म यहाँ दोहोऱ्याउन चाहन्न। आजको यो भिडियो चाहिँ त्यो वर्गीकरणको तेस्रो अर्थात् गैर आवासीय नागरिकता बारेको भिडियो हो। गैर आवासीय नागरिकता खोज्नेहरूले औँलो दिँदाखेरि डुडुलो निलेको हो कि सरकारले डुडुलो दिने बाचा गरेर औँला पनि नदिएको स्थिति हो? आउनुहोस् त्यो हेरौँ। सुरु गरौँ छिमेकी इन्डियाबाट। त्यहाँ एनआरआई अर्थात् नन रेसिडेन्ट इन्डियन र पिआइओ अर्थात् पर्सन अफ इन्डियन ओरिजिन अर्थात् विदेशमा बस्ने इन्डियन या इन्डियन मूलका विदेशी नागरिकता लिएका मानिसहरूको ठुलो सङ्ख्या छ त्यतातिर। इन्डियन डायस्पोराले ड्युअल सिटिजनसिपको माग गरिरहेको वर्षौँ भइसकेको थियो र इन्डियन संविधानले त्यो दिन नसक्ने स्थिति पैदा गरेको थियो। एनआरआईहरूले उनीहरूले विदेशमा कमाएको पैसा, सिप, अनुभव, व्यवसाय आदिको फाइदा इन्डियाले पनि लियोस् र एनआरआईहरूलाई पनि इन्डियाको विकासमा सरिक गराउन सकियोस् अनि उनीहरूको पारिवारिक र भावनात्मक सम्बन्ध पनि कायम रहोस् भन्ने उद्देश्यले दुवै पक्षले जित्ने गरेको विन विन उद्देश्यका साथ उनीहरूलाई एउटा विशेष प्रकारको सहुलियत दिने नीति तत्कालीन सरकारले लियो र त्यसै अनुसारको काम अघि बढ्यो, जसको लागि 1955देखि चलिआएको सिटिजनसिप एक्टलाई परिमार्जन गर्दै 2006मा ओसिआई अर्थात् ओभरसिज सिटिजनसिप अफ इन्डिया सुरु भयो। त्यहाँनिर यो त्यस्ता व्यक्तिहरूलाई दिने भनियो जो 1950 पछि कुनै पनि बेला इन्डियाको नागरिक थियो अथवा नागरिक नभए पनि नागरिकता लिनको लागि योग्यता पुगेको मानिस थियो, या जसको बाउ, हजुरबाउ र हजुरबाउको पनि बाउ अर्थात् तीन पुस्ता माथिका मानिसहरूमध्ये कसैले पनि कुनै पनि बेला इन्डियाको नागरिकता लिएको थियो या जसको लोग्ने अथवा स्वास्नीमध्ये एकजना इन्डियाको नागरिक थियो भने उनीहरूले समेत यस्तो ओसिआई नागरिकता पाउने भनियो। त्यसपछि धेरै वर्षसम्म पनि, अझ भनौँ मोदी आउनुभन्दा अघिसम्म पनि त्यस्तो ओसिआई कार्ड बोक्नेहरूले जिन्दगीभरमा एकपटक लगाए पुग्ने गरेको यु क्याटेगोरीको भिसा लिनु पर्थ्यो इन्डिया छिर्नलाई। नागरिकता भन्ने तर भिसा चाहिँ लगाउनु पर्ने कहीँ नभएको नियम भयो भन्दै त्यसको विरोध भइ नै रह्यो इन्डियातिर। जब प्रधानमन्त्री मोदी पहिलोपटक प्रधानमन्त्री भएर आए, उनले एनआरआई अर्थात् नन रेसिडेन्ट इन्डियन र पिओआई अर्थात् पिपुल अफ इन्डियन ओरिजिनलाई एकीकरण गर्छन्। उनीहरूको सिप, पैसा, अनुभव र भावनात्मक सम्बन्ध, पारिवारिक सम्बन्ध गाँस्ने काम गर्छन् उनले र ओसिआई होल्डरहरूले इन्डिया आउँदा भिसा नचाहिने नियम सुरु गर्छन्। त्योसँगै एनआरआईहरूलाई इन्डियाको विकासमा लगानी गर्न पनि आह्वान गर्छन् उनले। त्यसपछि एनआरआईहरूको लगानी इन्डियामा बढ्दै जान्छ। यो वास्तवमै दुवै पक्षको विन विन थियो, देशको लागि र एनआरआईहरूको लागि पनि। त्यसपछि इन्डियाले गरेका आर्थिक प्रगतिबारे धेरै बोलिरहनु नपर्ला, सबैको आँखा सामु छर्लङ्ग छ त्यो कुरा। त्यहाँ यो कामलाई कसैले पनि औँलो दिँदाखेरि डुँडोलो निलेको रूपमा हेरेन, यसको नाममा राजनीति पनि गरिएन, राजनीतिक नेतृत्वले पनि कहिले पनि यसलाई राजनीतिक गोटी बनाएन। कारण त्यही हुनसक्छ सायद, मोदी विदेश जाँदाखेरि अहिले पनि लाखौँको सङ्ख्यामा एनआरआईहरू जम्मा हुन्छन्, राजनीति बिर्सिन्छन्, राजनीतिभन्दा माथि उठेर दिल खोलेर उनको स्वागत गर्छन्, सत्कार गर्छन् एनआरआईहरू। यता हाम्रोतिर स्वदेशमा मात्रै होइन, विदेशमा पनि नेताहरूलाई कालो झन्डा देखाउने र विदेशमै नारा जुलुस हुने खालको स्थिति भोग्नु परेको छ। दक्षिण एसियाली देशहरूमै हेर्ने हो भने पनि पाकिस्तानले पनि इन्डियाको ओसिआई कार्ड जस्तै विदेशमा रहेका पाकिस्तानी ओरिजिनका नागरिकहरूलाई मध्यनजर गर्दै पिओसी अर्थात् पाकिस्तान ओरिजिन कार्ड दिने गरेको छ। त्यहाँ पनि पिओसी होल्डरहरूले पाकिस्तान छिर्दाखेरि भिसा लिनु पर्दैन। ओसिआई कार्डले दिने सबै सुविधाहरू पिओसीले पनि दिएको छ पाकिस्तानमा। यो मामलामा त पाकिस्तान झन् एक कदम अगाडि बढेर यहाँ देखाइएका 22वटा देशहरू, यदि ती देशहरूको नागरिकता लिएको छ कुनै पनि पिओसी होल्डर पाकिस्तानी नागरिकले भने उनीहरूलाई ड्युअल सिटिजनसिप नै दिने व्यवस्था गरेको छ पाकिस्तानले। अर्थात् उसले पाकिस्तानको नागरिकता त्याग्नु पर्दैन, दुवै देशको नागरिकता राख्न पाउँछ। अर्कोतिर श्रीलङ्काले पनि केही कन्डिसनहरू पुरा भएमा ड्युअल सिटिजनसिप राख्न पाउने, अर्थात् अर्काको देशमा नागरिकता लिएको भए पनि सँगसँगै श्रीलङ्काको पनि नागरिकता त्याग्नु नपर्ने, सँगै राख्न पाउने व्यवस्था गरेको छ। बङ्गलादेश त यो मामलामा एक कदम अगाडि बढेर अर्को बेग्लै नयाँ व्यवस्था गरेको छ, जो एकैछिनमा बताउनेछु म। विश्वमा धेरैवटा यस्ता देशहरू छन् नेपालभन्दा निकै विकसित छन्, सुविधा सम्पन्न, ह्युमन इन्डेक्स पनि राम्रा भएका देशहरू छन्, जहाँ सिबिआई अर्थात् सिटिजनसिप बाई इन्भेस्टमेन्टको व्यवस्था छ ती देशहरूमा। विदेशी लगानीलाई आकर्षित गर्न र स्वदेशमा रोजगारी सिर्जना गर्नको लागि ती देशहरूमा कसैले निश्चित तोकिएको पैसा लगानी गर्छ भने त्यो लगानी गरे बापत उक्त देशको नागरिकता दिइन्छ ती देशहरूमा। यस्तो लगानी बापत नागरिकता दिने अर्थात् सिबिआई भएका देशहरूमा Austria, Cambodia, Malta, Saint Kitts, Turkey, Vanuatu, Nauru लगायत झन्डै झन्डै 2 दर्जन देशहरू छन् यो कोटीमा। यीमध्ये कुनै कुनै देशमा त $1 लाख माथिको रकम त्यहाँको ब्याङ्कमा मात्रै लगेर जम्मा गरे पनि अथवा त्यो बराबरको रकमको घर जग्गा त्यो देशमा खरिद गर्यो भने पनि त्यो देशको नागरिकता पाइन्छ, विदेशी नागरिकै भए पनि। लगानी मात्रै गरेको कारणले नागरिकता पाउने, व्यवसायमा लगानी र रोजगारी सिर्जना मुख्य उद्देश्य हुन्छ यस्तो नागरिकताको। धेरै टाढा नजाने हो र हाम्रै छिमेकीमा हेर्ने हो भने पनि लयर्स क्लब बङ्गलादेशको यो आर्टिकलका अनुसार बङ्गलादेशले सिबिआई अर्थात् लगानी गरे बापत नागरिकता दिने व्यवस्था गरेको छ त्यहाँ पनि। जसअनुसार 1 लाखदेखि 5 लाख डलरसम्म या सोभन्दा बढी लगानी गर्ने विदेशी नागरिकलाई बङ्गलादेशको नागरिकता दिइन्छ त्यहाँ। 75,000 डलरभन्दा बढी लगानी गर्नेलाई पर्मानेन्ट रेसिडेन्स अर्थात् पिआर अथवा अमेरिकाको ग्रिन कार्ड जस्तो व्यवस्था छ त्यहाँ। यस्तो नागरिकता एनआरएन अथवा एनआरआई जस्तो पहिला त्यही देशको बङ्गलादेशको नागरिक भएको र पछि अर्को देशको नागरिकता लिएकोलाई मात्रै होइन, त्यो देशसँग दूर दूरसम्म सम्बन्ध नभएका नितान्त विदेशीलाई पनि आफ्नो देशमा लगानी गरे बापत दिइने नागरिकता हो यो सिबिआई भनेको। ती देशहरूमा नागरिकता दिँदा देशको भलो हुन्छ कि हुँदैन, देशको विकास हुन्छ कि हुँदैन, रोजगारी सिर्जना हुन्छ कि हुँदैन, त्यो हेरिन्छ। विदेशीलाई किन नागरिकता दियो, विदेशीलाई पैसामा किन नागरिकता बेच्यो भनेर राजनीति हुँदैन त्यहाँ। नागरिकताको क्याटेगोरी फरक हुन्छ तर नागरिकता दिइन्छ, अर्थात् लगानी मात्रै गरे बापत नागरिकता दिने देशहरू पनि छन् यो दुनियाँमा। अब फिर्ता जाउँ नेपालतिर। नेपालतिर एनआरएन अर्थात् नन रेसिडेन्ट नेपाली, इन्डियातिर एनआरआई अर्थात् नन रेसिडेन्ट इन्डियन। हेर्दा र सुन्दा उस्तै लाग्छन्, कन्सेप्ट पनि उस्तै हो, उद्देश्य पनि उस्तै हो। नेपाल र इन्डियामा मात्रै होइन, विश्वका अरू धेरै देशहरूमा यो कन्सेप्ट छ। कुनै बेला आफ्नै देशको नागरिक भएका, विविध कारणले विदेशिएका र अरू देशको नागरिकता लिएका उनीहरूलाई व्यवस्थापन गर्ने र उनीहरूको पैसा, सिप, क्षमता सदुपयोग गर्ने उद्देश्यसहित सुरु भएको कन्सेप्ट हो यो नन रेसिडेन्ट सिटिजनसिपको कन्सेप्ट। जति बेला नेपालको संविधान लेखिँदै थियो, पहिला नेपाली नागरिकता लिइसकेका तर अहिले विदेशी नागरिकता लिइसकेका एनआरएन अर्थात् नन रेसिडेन्ट नेपाली, अप्रवासी नेपालीहरूलाई गैर आवासीय नागरिकता दिने कि नदिने भन्ने बारेमा राम्रै बहस भयो। त्यो बेलामा पक्ष विपक्षमा कुरा उठे र अन्त्यमा दिनुपर्छ भन्ने निर्क्योल भयो र संविधानमा समेत उक्त कुरा लेखियो। यो नेपालको संविधान 2072, देशको मूल कानुन, यसको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ र धारा 14 मा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। संविधानमै प्रष्टसँग लेखिएको छ, सार्क देश बाहेकका अरू देशहरूमा बस्ने साबिकमा निजको बाबु या आमा, बाजे या बजै नेपालको नागरिक रहेछन् र पछि उसले विदेशको नागरिकता लिएको रहेछ भने त्यस्तो व्यक्तिलाई नेपालको गैर आवासीय नागरिकता प्रदान गर्ने भन्ने व्यवस्था छ यहाँनिर। यसलाई नागरिकताको निरन्तरता र एकपटकको नेपाली सधैँको नेपालीको मर्म अनुसार राखिएको व्यवस्था थियो भनियो। त्यसैको लागि नागरिकता ऐन समेत संशोधन भयो र त्यहाँ पनि यही व्यवस्था राखियो र यसको 7 कमा गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था पनि गरियो। संविधानमा लेखियो, ऐन र नियमावली पनि बन्यो। 2023 को अक्टोबरदेखि एनआरएन सिटिजनसिप वितरण पनि सुरु भयो। So far so good. अहिलेसम्म हेर्दा गजब छ त, नेपाल सरकारले धेरै उदार भएर देशको नागरिकता नै छोडिसकेका, त्यागिसकेकाहरूलाई फेरि पनि नेपालको नागरिकता दिएछ। अब के चाहियो त? औँलो दिँदा डुलो निल्ने कुरा त गर्नु भएन नि भन्ने प्रश्न उठ्ने गरेका छन्। पहिलो कुरा त एनआरएनहरूले नेपालको नागरिकता त्यागेका होइनन्, विदेशको नागरिकता लिएका हुन्। विदेशको नागरिकता लिनु बाध्यता होला, रहर होला या अन्य कुनै कारण होला, यो उनीहरूको व्यक्तिगत कुरा भयो। नेपालको नागरिकता लिएकाहरूले त्यसरी विदेशको नागरिकता लिइसकेपछि नेपालको कानुनले नेपाली नागरिकता स्वत निष्क्रिय हुने भनेर भनेको हुनाले उनीहरूको नेपालको नागरिकता खोसिएको हो, उनीहरूले त्यागेका होइनन्। विश्वमा धेरै यस्ता देशहरू छन् जहाँ डुअल सिटिजनसिप अर्थात् दुई देशको नागरिकता लिन पाउने कानुन छ। यसको बारेमा मैले अघि नै पनि बताइसकेँ, पाकिस्तान र श्रीलङ्कामै पनि यसको उदाहरणहरू देख्न सकिन्छ। त्यो नेपालले दिँदैन। त्यो पाउने भए कसैले पनि सायद नेपालको नागरिकता गुमाउने थिएन। मैले अघि नै बताइसकेँ, इन्डियाको overseas citizenship of India OCI, पाकिस्तानको POC र नेपालको गैर आवासीय नेपाली नागरिकता सबै त्यहाँको सरकारले विदेशमा बस्ने विदेशी नागरिकता लिइसकेका तर कुनै बेलामा पहिला आफ्नै देशको नागरिक रहेकाहरूलाई केही निश्चित अधिकार बाहेक अरू अधिकारहरू प्रयोग गर्न पाउने गरी दिएको एक प्रकारको नागरिकता हो। याद गर्नुहोला, नागरिकता भनिएको छ, आइडी भनिएको छैन। तर OCI पाउने इन्डियनहरूले त्यो बोकेर इन्डिया जाँदा भिसा लिनु पर्दैन। POC पाउने पाकिस्तानीहरूले त्यो बोकेर पाकिस्तान जाँदा पनि भिसा लाउनु पर्दैन। 75,000 भन्दा बढी इन्भेस्ट गर्ने विदेशीहरूले समेत बङ्गलादेश जाँदा भिसा लिनु पर्दैन। त्यत्तिकैमा NRN नागरिकता बोक्ने नागरिकहरूले नेपाल जाँदा भने भिसा लिनुपर्छ भन्दा चाहिँ नागरिकता भन्ने, अनि त्यही नागरिकता बोकेका नागरिकहरू जुन देशको नागरिकता बोकेका छन् त्यही देशभित्र छिर्दा भने भिसा लिनुपर्ने, यस्तो नियम विश्वमा कहीँ पनि छैन। नेपालले यसमा पनि विश्व रेकर्ड कायम गरेको छ, बधाई छ। केपी ओली सरकारले अध्यादेश नै ल्याएर एउटा क्रान्तिकारी निर्णय गरे जस्तो गर्यो, नागरिकता ऐनलाई पनि संशोधन गर्यो। संसद नै बाइपास गरेर अध्यादेश ल्याएर गरिएको त्यो संशोधनभित्र के छ त त्यस्तो? यस्तो NRN नागरिकता बोक्नेहरूलाई 10 वर्षसम्म निशुल्क भिसाको व्यवस्था, निशुल्क तर भिसा चाहिँ लिनुपर्ने, अर्थात् नागरिकता पनि भन्ने अनि भिसा पनि लिनुपर्छ भन्न छोडेन सरकारले। फ्री भिसा एनआरएनहरूको कहिले पनि माग थिएन, माग्दै नमागेको कुरा दिएर गुण लगाएको छ ओली सरकारले। जुन देशको नागरिकता छ त्यही देशमा पस्न भिसा लगाउनु पर्ने व्यवस्था संविधान विरोधी छ भन्दै विभिन्न देशका एनआरएनहरूले विज्ञप्ति निकालेका छन्। यसबारेमा NRNA अमेरिकाका अध्यक्ष अर्जुन बन्जाडे के भन्नुहुन्छ यो बारेमा सुनौ एकपटक।
अब अहिले त के भन्छ भन्दाखेरि मालपोतमा जाँदाखेरि मालपोतले चिन्दैन, बैङ्कमा जाँदा बैङ्कले चिन्दैन, अनि गर्दा गर्दा त सरकारले होइन नागरिकता लिएकोलाई तिमीलाई चाहिँ अब भिसा हामी फेरि दिन्छौँ अब भन्ने जस्ता कुरा गर्दाखेरि अलिकति नमिल्ने कुराहरू ढेरतिर भएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ खेदजनक छ।
यही बारेमा NRNA international coordination council ICC अध्यक्ष बद्री केसीको पनि भनाइराखेको छु, यहाँ सुन्नुहोला।
एउटा नागरिक भइसकेपछि त्यो नागरिकले त्यही देशमा बस्नको लागि भिजा लाग्ने भनेको त्यो आधारभूत कुराको चाहिँ पालना नभएको। र अर्को हामीले हेर्छौँ, हामी नेपाली नागरिकहरू इन्डियामा जाँदाखेरि अथवा चाहिँ भारतीय नागरिकहरू नेपालमा आउँदाखेरि भिजा लाग्दैन भनेपछि नेपाल सरकारले भारतीय नागरिकहरूलाई समेत त्यो सुविधा दिएछ भने आफ्नै नागरिकलाई त्यो सुविधा नदिने भन्ने।
अब के फरक पर्यो त? फ्री भिसा भनेकै छ, खुरुक्क भिसा लिनु नेपाल आउनु नि भइगयो नि, किन निउ खोजेको भन्ने पनि प्रश्न आउला। नेपाल सरकारले एनआरएन नागरिकता दिन सुरु गर्नुभन्दा अघिदेखि नै एनआरएन आइडी दिँदै आएको थियो। एनआरएन आइडी लिन एनआरएन नागरिकताभन्दा धेरै सजिलो थियो र त्योभन्दा बढी फाइदा पनि थियो। जब फाइदा पनि बढी छ, लिन पनि सजिलो छ भने एनआरएन नागरिकता नै किन लिने भन्ने प्रश्न पनि उठेको छ। यो एनआरएन आइडी हुँदाखेरि के के पाइन्छ भन्ने कुरा यहाँनिर म युकेको नेपाल एम्बेसीको पेजबाट देखाउँदैछु, हेर्नुहोला। एनआरएन आइडी लिनेले विदेशी मुद्रामा या डलर एकाउन्टमा खाता खोल्न पाउँछन्, नेपालमा लगानी गर्न पाउँछन्, त्यो लगानीबाट भएको नाफा विदेश लैजान पनि पाउँछन्, पैसा ल्याउन पनि पाउने, लैजान पनि पाउने, 10 वर्षसम्म भिसा पनि लिनु पर्दैन। अर्थात् अहिले अध्यादेश नै ल्याएर एनआरएन नागरिकताको लागि भनेर जुन व्यवस्था गरिएको छ 10 वर्ष फ्री भिसा, त्यो व्यवस्था पहिला नै एनआरएन आइडी लिने मानिसहरूले पाइरहेका रहेछन्। अहिले किन यसको लागि अध्यादेश नै ल्याएर इमर्जेन्सी जस्तो लगाएर यो व्यवस्था ल्याउनु परेको? यसको जवाफ कसैसँग छैन। यो व्यवस्था केही धनाढ्य व्यापारीहरूको र केही विदेशमा बसेर एनआरएनको नाममा राजनीति गर्नेहरूको फाइदाको लागि मात्र त ल्याइएको होइन। त्यो बुझ्नको लागि यो गैर आवासीय नेपाली सम्बन्धी ऐन हेर्नुपर्ने हुन्छ। आउनुहोस् एकपटक हेरौँ के लेखेको छ त्यहाँ। यहाँ नेपाली नागरिक नै भए पनि 2 वर्षभन्दा बढी विदेशमा बसेको छ भने त्यो एनआरएन हुन्छ भनिएको छ। अर्थात् एनआरएन हुन विदेशी नागरिकता नै लिनुपर्छ भन्ने जरुरी छैन। नेपाली नागरिक पनि 2 वर्षभन्दा बढी विदेशमा बसेको छ र यो क्राइटेरियामा पर्छ भने एनआरएन हुन्छ। त्यही ऐनको यो 5 नम्बरमा एकपटक एनआरएन भइसकेपछि व्यवसाय या कामको सिलसिलामा नेपालभित्रै बसे पनि एनआरएनको स्ट्याटस कायम नै रहने भन्ने व्यवस्था गरिएको छ। त्यति भइसकेपछि विदेशी मुद्रामा खाता खोल्न पनि पाउने, विदेशको पैसा नेपाल ल्याउन पनि पाउने, नेपालको पैसा विदेश लैजान पनि पाउने, ट्याक्स पनि नलाग्ने, कति हो फाइदै फाइदा। यसरी दुवै हातमा लड्डु पाउने भाग्यमानी एनआरएनहरू को होला नि त? यो सबको फाइदा कसलाई भएको होला? कसको हितलाई ध्यानमा राखेर यो व्यवस्था आएको होला? छोटो जवाफ छ, व्यापारी र विदेशमा बसेर नेपालको राजनीतिको भूत उतार्ने केही झोलेकर्मीहरू। यसको केही उदाहरणहरू मैले यो विनोद चौधरी बारेको यो भिडियोमा पनि दिएको छु। नेपाली नागरिक रहेका तर एनआरएनको क्याटेगोरीमा परेका विनोद चौधरीका छोराहरूले यही एनआरएनले पाउने सुविधाको लुप होलको प्रयोग गर्दै नेपालमा एनआरएनले गरेको लगानी भन्दै नाफा जति विदेश लैजाने र कसरी त्यही पैसाले विदेशमा लगानी बढाउँदैछन् भन्ने प्रष्टसँगले प्रमाणसहित देखाएको छु यो भिडियोमा मैले। सतीशलाल आचार्य, उपेन्द्र महतो लगायतका केही एनआरएनहरूले यो एनसेल खरिद बिक्री गर्दाखेरि यो एनसेलवाला भिडियोमा मैले बताए अनुसार यो लगायत अरू धेरै एनआरएनहरूले यही लुप होलको प्रयोग गरेर व्यापारबाट व्यवसायबाट प्रशस्त लाभ उठाएका छन् नेपालभित्र। तर साधारण एनआरएन जो व्यापारी होइन, जो विदेशमा बसेर नेपालको राजनीतिक दलको झोला बोकेर काम गर्दैन, नेपालका राजनीतिक दलको छाया भएर काम गर्दैन, तिनलाई के फाइदा छ यसबाट? केही पनि छैन। कागलाई बेल पाक्यो हर्षण बिस्मा। तर गाली खाने र शरणार्थी भनेर दुत्कार खाने बेलामा को पर्छ? त्यही साधारण एनआरएन पर्छ। साधारण एनआरएनहरूले नेपालमा भएको आफ्नो पैतृक सम्पत्ति लगायतका अरू सम्पत्ति, घर जग्गाहरू बेच्नु पर्यो भने एनआरएन आइडी देखाउँदाखेरि चाहिँ पाइने, तर एनआरएन सिटिजनसिपले चाहिँ नपाइने, एनआरएन सिटिजनसिपलाई त्यहाँको सरकारी अड्डाले चिन्दै चिनेन भनेर प्रशस्तै समाचारहरू आएका छन्। अब अहिले दिने भनेको नागरिकताले यो एनआरएन आइडीले जे जे गर्थ्यो त्यति काम पनि गर्दैन भने एनआरएनहरूले नागरिकता लिने झन्झट किन गर्ने? सरकारले पनि दिए जस्तो चाहिँ किन गरेको? बरु बन्दै गरे भएन र? कतै तिनै व्यापारीहरू र राजनीतिक कर्मीहरूलाई पोस्ने नियतले मात्र आएको व्यवस्था त होइन यो। प्रश्न उठाउने प्रशस्त ठाउँहरू छन्। सरकारले नागरिकता दिन्छु भनेकै छ, मन लाग्यो भने लिनु नत्र नलिनु, के को यो यत्रो हल्ला खल्ला हो भन्ने पनि प्रश्न उठ्ला। सँगसँगै केही मानिसहरूले भनेको सुनिन्छ कि उमेर छँदाखेरि विदेशमा पसिना बगाउने अनि बुढेसकालमा चाहिँ नेपाल आएर नेपाललाई वृद्धाश्रम बनाउने। यो प्रश्न कसलाई सोधिएको हो, उत्तर पनि त्यसैमा भर पर्छ। साधारणतया नेपालमा एनआरएन या विदेशमा बसेको नेपाली भन्ने बित्तिकै भाँडा मोल्ने, चिप्रे या तल्लो स्तरको काम गर्ने भन्ने भाष्य निर्माण भएको छ। मैले केही राम्रो काम गरेर प्रतिष्ठित जीवन बिताइरहेका सफल एनआरएनहरू, व्यवसाय चलाएर बसेका वेल इस्टाब्लिस्ड एनआरएनहरू र केही बुद्धिजीवी एनआरएनहरूसँग यो बारेमा छलफल गरेको थिएँ। यही प्रश्न मैले उहाँहरूलाई सोधेको थिएँ। जवाफको सारांश थियो, जिन्दगीभर अरूको मजदुरी गरेर बुढेसकालमा गाउँ फिरेको जस्तो अथवा बनारसमा उहिले पण्डित्याई गरेर बुढेसकालमा कमण्डलु बोकेर नेपाल फिरे जस्तो होइन एनआरएनहरू विदेशबाट नेपाल फिर्ने। उनीहरू नेपाल जाँदाखेरि हातमा सिप, अनुभव र खल्तीमा पैसा बोकेर आउँछन्। म लगायत मैले कुरा गरेका अधिकांश मानिसहरूको रिटायरमेन्ट अकाउन्ट मात्रै हेर्ने हो भने पनि लाखौँ डलर पैसा छ त्यहाँनिर। रिटायरमेन्ट भइसकेपछि नेपाल जाँदा अहिले पनि नेपालले त्यसको लाभ लिन सक्दैन अहिलेको अवस्थामा। अहिले कोही नेपाली एनआरएन अमेरिकाबाट नेपालमा रिटायर्ड लाइफ बिताउँछु भनेर गयो भने उसले महिनै पछि पाउने रिटायरमेन्ट बापतको जुन पैसा छ, जो महिनामा हजारौँ डलर आउँछ, त्यो या त इन्डियामा कुनै एउटा ब्याङ्कमा खाता खोलेर ब्याङ्कबाट भारु लिएर आउनुपर्छ या त अमेरिकन एम्बेसीमा गएर नेहरू थापेर आउनुपर्छ। नेपालमा आउने डलर या त इन्डियाको ब्याङ्कले लिन्छ या त अमेरिकन एम्बेसीले नेपालमा लिन्छ। नेपाल सरकारले यसमा ऐन कानुन बनाइदिने हो र अमेरिकासँग यो बारेमा एउटा सम्झौता गरिदिने हो भने यसरी आउने रिटायरमेन्ट फन्ड बापतको मात्रै पैसा जो लाखौँ डलरमा आउँछ त्यो आउने नेपालमा डलरमै आउने बाटो खुल्ने थियो। अनि वृद्धाश्रम नै ठान्ने हो भने नेपालभन्दा स्वास्थ्य सुविधा समेत र ह्युमन इन्डेक्स समेत राम्रो भएका धेरै देशहरू छन्। सिटिजनसिप बाई इन्भेस्टमेन्ट भएका धेरै देशहरूमा गएर बसे पनि त भयो। वृद्धाश्रमकै कुरा गर्ने हो भने त नेपालभन्दा त्यहाँ वृद्धाश्रमहरू राम्रा छन्। पैसा छ भने वृद्धाश्रम जहाँ पनि पाइन्छ, नेपालमै आउनुपर्छ भन्ने छैन भन्ने उनीहरूको भनाइ छ। एनआरएनहरू आफ्नो जन्मभूमि आउन खोजेको कारणलाई राजनीतिसँग मात्रै जोड्नु र अन्यथा लिनु गलत हुनेछ। नेपालमा एनआरएनहरूको पुस्तौँदेखिको जरा जोडिएको छ। सारा आफन्त, काका, मामा, दाई, भाइ, साथी, सङ्गी सारा त्यहीँ छन्। आफू जन्मिएको, हुर्केको, बढेको ठाउँ, पढेको लेखेको ठाउँहरू छन् त्यहाँ। हिजो आफ्नो विविध बाध्यताको कारणले पहाड छोडेर तराई झर्नेहरूलाई शरणार्थी ठान्ने अनि तराईबाट काठमाडौँ पस्नेहरूलाई बाहिरिया ठान्ने, काठमाडौँबाट विदेश हुँदै माइग्रेसन भएकाहरूलाई आफ्नो दोस्रो पिँढीका सन्तानहरूलाई नेपाल देखाउन चाहन्छन्, नेपाल आफ्नो ठाउँ हो, जन्मभूमि हो भनेर त्यहाँ जोड्न चाहन्छन्, तिनलाई शरणार्थी ठान्ने र गाली गर्ने यो उग्र राष्ट्रवाद नै हो। यसले विभाजन मात्रै ल्याउँछ, कालान्तरमा देशलाई फाइदा गर्दैन। सारांशमा एकपटकको नेपाली सधैँको नेपालीलाई आत्मसात गर्न जुन संविधानमा व्यवस्था गरियो, ऐन त्यही मर्मका साथ बनाइयो, त्यही मर्म हेरेर राजनीतिक अधिकार बाहेकका अरू अधिकार पाउने गरी एनआरएनहरूलाई पनि नागरिकता दिँदाखेरि नेपाललाई पनि फाइदै होला भन्नेमा सायद दुईमत नहोला। त्योभन्दा पनि बढी इन्डियाबाट पनि केही राम्रा कुराहरू सिकेर नेपालीहरूलाई आफ्नो जन्मभूमिसँगको नाता नटुट्ने गरी सरकारले राजनीतिभन्दा अलिकति माथि उठेर नागरिकतालाई नागरिकता नै जस्तो व्यवहार गरोस्। एनआरएन नागरिकता भन्ने कुरा एउटाले माग्ने र अर्कोले दिने विषय होइन। देशलाई केले फाइदा गर्छ त्यो गर्ने हो। व्यापारी र आफ्ना झोले कार्यकर्ताहरू मात्रै पोस्न लागेको नियमले संविधानमा लेखिएको मर्म पुरा गर्दैन। बरु त्यसो हो भने यो एनआरएन नागरिकता नै खारेज गरिदिए हुन्छ। देशभित्रै भएका मैले माथि भनेका पहिलो प्रकारका राज्यविहीनहरूलाई पनि नागरिकता दिनु र देश बाहिर भएका तेस्रो वर्गका नेपालीहरू मैले अघि जुन माथि भने उनीहरूको पनि यथोचित माग सम्बोधन गर्नु नै नेपालको हितमा हुनेछ। तपाईँहरूलाई यो बारेमा के लाग्छ त्यो तल लेख्नुहोला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।